सबैजनालाई नमस्कार। यस अनलाइन पढ्ने घरको आधिकारिक युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। विशेषतः हामीले यस अनलाइन पढ्ने घर युट्युब च्यानल मार्फत जो चाहिँ ब्याङ्किङ लोकसेवा तयारी गरिराख्नु भएको छ र त्यसै गरी अन्य विभिन्न एजुकेसनल भिडियोजहरू अन्तर्गत तपाईहरुलाई चाहिँ आवश्यक पर्ने विभिन्न किसिमका सल्लाह सुझावहरू प्रदान गर्ने, त्यसै गरी तपाईको ब्याङ्किङ लोकसेवा अन्य लोकसेवातर्फ तयारी गर्नेहरूलाई केही न केही राहत प्रदान गर्ने उद्देश्यका साथ हामीले विभिन्न भिडियोजहरू राख्दै आइराखेका कुरा तपाईहरु सबैजनालाई राम्रोसँग जानकारी छ। आज चाहिँ तपाईहरुलाई विशेषतः यो नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो ब्याङ्कको रूपमा रहेको यो नेपाल ब्याङ्क लिमिटेडको नयाँ भ्याकेन्सी अन्तर्गत गोल्ड टेस्टर भन्छ तह 3 पदमा, त्यसै सन्दर्भमा हामीले भिडियोजहरू राख्दै आइराखेका छौँ। जस अन्तर्गत हामीले सेन्ट्रल ब्याङ्क भने के रहेछ, यसका कार्यहरू के रहेछन् भन्ने कुरा हामीले योभन्दा अगाडिको भिडियोमा त्यसको डिटेल्स इन्फर्मेसन राखिसकेका छौँ। आज तपाईहरुलाई मैले रोल अफ सेन्ट्रल ब्याङ्क भन्छ, यो केन्द्रीय ब्याङ्कका तपाईको कार्यहरू, सरी भूमिकाहरू के के छन् त भन्ने विषयमा आज तपाईहरुलाई जानेका कुराहरू सिकाउन गइराखेको छु। धेरैले बुझिसक्नु भएको छ कि यो सेन्ट्रल ब्याङ्क भन्ने बित्तिकै, यो तपाईँ केन्द्रीय ब्याङ्क भन्ने बित्तिकै कस्तो ब्याङ्क हो भन्नुहुन्छ भन्दा यो देशको सर्वोच्च ब्याङ्क हो। बुझ्नुभयो नि, देशको कस्तो ब्याङ्क हो भन्नुहोस् त, सर्वोच्च ब्याङ्क हो, अर्थात् सबैभन्दा उच्च तहको ब्याङ्क हो भन्ने कुरा बुझ्नु भएको छ। त्यसै गरी हेर्नुहुन्छ भने यो सेन्ट्रल ब्याङ्क भनेको के हो भन्नुहुन्छ भन्दा यो नियमनकारी ब्याङ्क हो भन्ने कुरा बुझ्नु भएको छ। नियमनकारी निकाय हो, नियमनकारी बडी हो भन्ने कुरा पनि बुझ्नु भएको छ, रेगुलेटरी बडी हो भन्ने कुरा बुझ्नु भएको छ, जसले चाहिँ सम्पूर्ण ब्याङ्क तथा वित्तीय संस्थाको नियमन, निरीक्षण, सुपरिवेक्षण गर्ने काम गर्छ। यो तपाईँको स्वतन्त्र हुन्छ, स्वायत्त हुन्छ, हरेक क्रियाकलाप गर्नका लागि स्वायत्त हुन्छ। यो तपाईँको सामान्यतया सरकारकै ब्याङ्क हो, तर सरकारको ब्याङ्क हो भन्दैमा सरकारभन्दा यो के हुन्छ, फरक रहने काम गर्छ। यसले गर्ने हरेक गतिविधिहरू फरक रहने काम गर्छ। यसलाई चाहिँ सरकारले कुनै पनि क्रियाकलापमा हस्तक्षेप गर्न मिल्दैन। त्यस्तो प्रकारको ब्याङ्क नै सेन्ट्रल ब्याङ्क हो भन्ने कुरा तपाईँले बुझिसक्नु भएको छ। नेपालको एज अ सेन्ट्रल ब्याङ्कको रूपमा कसले भन्नुहोस् त, एनआरबी, नेपाल राष्ट्र ब्याङ्कले काम गर्दै आइराखेको छ भन्ने कुरा बुझ्नु भएको छ। हो, यो ब्याङ्कको चाहिँ भूमिका के छ त भन्ने विषयमा आज हामी हेर्न गइराखेका छौँ। यो सेन्ट्रल ब्याङ्कको रोल के हो त भन्ने विषयमा हामी हेर्न गइराखेका छौँ। म तपाईँलाई सरसर्ती तपाईँलाई यहाँ लेखाइदिन्छु, सरसर्ती म तपाईँलाई एक्सप्लेन गरिदिन्छु, तपाईँले बुझ्न सक्नुहुन्छ, इजिली बुझ्न सक्नुहुन्छ। तपाईँले 5 मार्क्समा यो आउन सक्छ है, 5 मार्क्समा तपाईँलाई आइराखेको छ, आउन सक्छ। तर यसको यति मात्र तपाईँ नभएर, नेपाल ब्याङ्कको तेस्रो तहमा मात्र नभएर यो तपाईँको चौथो तहमा पनि आउन सक्छ, राष्ट्र ब्याङ्कमा पनि आउन सक्छ, वाणिज्य ब्याङ्कको अफिसरमा आउन सक्छ, कृषि विकास ब्याङ्कको अफिसरमा आउन सक्छ। जुनसुकै ब्याङ्कको लागि, जुनसुकै लेभलको लागि आवश्यक पर्ने एउटा टपिकको रूपमा पनि तपाईँले बुझ्न सक्नुहुन्छ। यसका तपाईँको रोलहरूमा, यसका चाहिँ भूमिका भन्छ नेपालीमा, केन्द्रीय ब्याङ्कको है, केन्द्रीय ब्याङ्कको भूमिका है त। के के छन् त भूमिका भन्दाखेरि सामान्यतया यसका विभिन्न भूमिकाहरू छन्, जस अन्तर्गत हामीले हेरौँ। पहिलो भूमिका अन्तर्गत तपाईँले हेर्न सक्नुहुन्छ कस्तो भन्नुहुन्छ भन्दा साख नियन्त्रणको भूमिका भन्छ है। पहिलो रूपमा तपाईँले बुझ्न सक्नुहुन्छ साख नियन्त्रणको भूमिका भनेर बुझ्न सक्नुहुन्छ। साख नियन्त्रणको भूमिका, यसलाई चाहिँ हामी इङ्ग्लिसमा के भन्छौँ भन्नुहुन्छ भन्दा क्रेडिट कन्ट्रोल भनेर भन्ने काम गर्छौँ है। के भन्छौँ अरे भन्नुहोस् त, क्रेडिट कन्ट्रोल भनेर भन्ने काम गर्छ। यसको भूमिका रहन्छ। यो भन्नुको मतलब के हो भन्नुहुन्छ भन्दा कुनै पनि इकोनोमी, कुनै पनि अर्थतन्त्रमा हेर्नुहुन्छ भने जुन क्रेडिट छ है, साख छ, अथवा हामीले कर्जा भनेर बुझ्ने काम गर्छौँ। कर्जा के भयो भन्दा अत्यधिक मात्रामा भयो। हेर्नुहोस् है, लोन तपाईँको के भयो भन्नुहुन्छ भन्दा लोन एक्सेसिभ बढ्ने भयो। अब यो लोन एक्सेसिभ हुने बित्तिकै, लोन बढ्ने बित्तिकै के हुन्छ भन्नुहुन्छ भन्दा यो लोन सहज रूपमा हुने बित्तिकै पिपुलसँग के जान्छ भन्नुहोस् त, पिपुलसँग, जनतासँग के हुन्छ, मनी बढी हुन जान्छ हो, इजी मनी प्राप्त गर्न सक्छन्, पैसा प्राप्त गर्न सक्ने काम गर्छ। यो पैसा प्राप्त भयो भने बुझ्नु नि, तपाईँसँग अहिले 100 रुपियाँ छ भने तपाईँले के गर्नुहुन्छ भन्नुहोस् त, फर इक्जाम्पलको लागि तपाईँसँग 100 रुपियाँ छ भने तपाईँले हाफ प्लेट मोमो खान सक्नुहुन्छ क्या, बुझ्नु नि। तर तपाईँसँग के छ भन्दाखेरि तपाईँसँग 10,000 रुपियाँ तपाईँसँग क्यास छ भने तपाईँले के गरिदिन सक्नुहुन्छ भन्नुहोस् त, 2 प्लेट मोमो खाइदिन सक्नुहुन्छ, हो कि होइन? हो। अर्थात् के भयो भन्नुहुन्छ भन्दा यदि अर्थतन्त्रमा कर्जा अत्यधिक मात्रामा लगानी गरियो भने पिपुलसँग के जान्छ, पैसा बढी हुन जान्छ। त्यो पैसा बढी भइसक्यो उनीहरूसँग एग्रिगेट डिमान्ड बढ्न जान्छ। त्यो एग्रिगेट डिमान्ड बढ्न गयो भने के हुन्छ, इन्फ्लेसन बढ्न जान्छ, मुद्रास्फीति बढ्न जान्छ साथी। त्यस कारणले गर्दा के हो भन्दा अत्यधिक मात्रामा प्राइस बढ्न गयो भने इन्फ्लेसन हुन जान्छ, जसले गर्दा इकोनोमीलाई नेगेटिभ इम्प्याक्ट पार्ने काम गर्छ। र तपाईँको हेर्नुहुन्छ भने यदि इकोनोमीमा यदि के भएन, साखै सिर्जना भएन भने यसले पनि के गर्छ भन्नुहोस् त, अर्थतन्त्रमा नेगेटिभ इम्प्याक्ट पार्ने काम गर्छ। त्यस कारणले गर्दा अर्थतन्त्रमा साखलाई, क्रेडिटलाई बढी पनि हुन नदिने र क्रेडिटलाई तपाईँ कम पनि हुन नदिएर एउटा आदर्शतम बिन्दुमा, एउटा निश्चित बिन्दुमा राख्नको लागि जे जति भूमिकाहरू हुन्छ त्यो सबै भूमिका राष्ट्र ब्याङ्कले निर्माण गरिराखेको हुन्छ। जस अन्तर्गत तपाईँको CRR हुनसक्छ, SLR हुनसक्छ, यस्ता विभिन्न मोनिटरी टुल्सहरूको अवलम्बन गरेर क्वालिटेटिभ र क्वान्टिटेटिभ दुवै टुल्सहरूको, मोनिटरीका टुल्स भन्ने बित्तिकै बुझ्न सक्नुहुन्छ, यस्ता टुल्सहरूको अवलम्बन गरेर साख नियन्त्रण गरिराखेको हुन्छ भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ। यो भूमिका कसको हो भन्नुहुन्छ भन्दा सेन्ट्रल ब्याङ्कको हो भन्ने कुरा तपाईँले बुझ्नुपर्ने रहन्छ साथी है त। त्यसै गरी तपाईँको अर्को भूमिका रहेको छ है, अर्को भूमिका रहेको छ वित्तीय स्थायित्व भन्छ। बुझ्नु नि के भूमिका रे भन्नुहोस् त साथीहरू, भन्नुहोस् त अर्को भूमिकाको नाम के रे भन्नुहोस् त, वित्तीय स्थायित्व भन्छ है, वित्तीय स्थायित्व भन्छ, स्थायित्व फाइनेन्सियल स्टेबिलिटी भन्छ है, वित्तीय स्थायित्व भन्छ। यो वित्तीय स्थायित्व भन्न खोजे कस्तो भन्नुहुन्छ भन्दा सेन्ट्रल ब्याङ्कले हेर्नुहोस् त, सेन्ट्रल ब्याङ्कले, केन्द्रीय ब्याङ्कले के गर्ने काम गर्छ भन्नुहुन्छ भन्दा सम्पूर्ण ब्याङ्क तथा वित्तीय संस्थाहरूको नियमन निरीक्षण सुपरिवेक्षण गर्ने काम गर्छ साथीहरू। त्यस्ता ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई के गर्ने भन्नुहोस् त, लाइसेन्स दिने काम गर्छ साथी। त्यस्ता ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई आवश्यकता अनुसार उनीहरूको लाइसेन्सलाई नै खारेजी गरिदिने काम गर्छ। हो, उनीहरूलाई आवश्यकता अनुसार विभिन्न किसिमका SLA भन्छ है, हो SLA भन्छ अथवा अन्तिम ऋणदाता सुविधाहरू प्रदान गर्ने काम गर्छ। कसरी हुन्छ ब्याङ्क तथा वित्तीय संस्थाको रिस्कलाई मिनिमाइज गर्ने, कसरी हुन्छ ब्याङ्क तथा वित्तीय संस्थालाई सहज बनाउने, त्यतातर्फ सेन्ट्रल ब्याङ्क केन्द्रीकृत रहेको हुन्छ। त्यस कारणले गर्दा समग्र ब्याङ्किङ क्षेत्रको स्थायित्व हुन जान्छ। त्यो स्थायित्व हुँदा के हुन्छ, समग्र फाइनेन्सियल सेक्टर नै स्टेबिलिटी हुन जान्छ। त्यो फाइनेन्सियल सेक्टर स्टेबिलिटी बनाउने पनि महत्त्वपूर्ण रोल भनेको कसको भन्नुहुन्छ भन्दा सेन्ट्रल ब्याङ्कको हो, केन्द्रीय ब्याङ्कको हो भन्ने कुरा तपाईँ हामीले बुझ्नुपर्ने रहन्छ। यो पनि महत्त्वपूर्ण तपाईँको रोलको रूपमा तपाईँले बुझ्न सक्नुहुन्छ। कसको रोल भन्दा सेन्ट्रल ब्याङ्कको रोलमा तपाईँले बुझ्न सक्नुहुन्छ। अर्को हेर्नुहुन्छ भने अर्थतन्त्रको मोनिटाइजेसन गर्न अथवा मौद्रिकीकरण गर्न पर्ने पनि हुन्छ। मोनिटाइजेसन गर्न, मौद्रिकीकरण भन्छ। अर्थतन्त्रको के गर्ने, मौद्रिकीकरण, मोनिटाइजेसन गर्नको लागि। अर्थात् के हेर्नुहुन्छ भने सेन्ट्रल ब्याङ्कले के गर्ने काम गर्छ, अहिलेसम्म थाहा पाउनु भएको, सबैजना थाहा पाउनु भएको छ। मनी सप्लाई भन्ने कुरा बुझ्नुहुन्छ। इकोनोमिक्स पढ्ने साथीहरूले अझ M2 भनेर बुझ्नुहुन्छ, मनी सप्लाई गर्ने काम गर्छ। अर्थात् जुन हाम्रो बार्टर सिस्टम थियो, हिजोको दिनमा चामल दिएर गहुँ लिने हो अथवा तपाईँको पिठो दिएर चामल लिने, त्यस्तो अवस्था थियो नि त, वस्तु विनिमय प्रणाली थियो नि त। हो, त्यो वस्तु विनिमय प्रणालीबाट एउटा मौद्रिक प्रणालीमा रूपान्तरण गर्नको लागि के चाहिन्छ, पैसो चाहिन्छ। हो, त्यो पैसो चाहिँ निष्कासन गरेर पैसा चाहिँ तपाईँको नयाँ पैसाहरू बनाएर विनिमय साधनको रूपमा रहेको मनी बनाएर के गर्ने काम गर्छ भन्दा होल इकोनोमीलाई, हो होल इकोनोमीलाई, होल अर्थतन्त्रलाई पूर्वदेखि पश्चिमसम्म, उत्तरदेखि दक्षिणसम्म आवश्यक पर्ने पैसा सहज रूपमा आपूर्ति गर्नको लागि नोटकोष जस्ता नोटकोषहरू खडा गर्न लगाएको छ, नोटकोषहरू खडा गरेको छ। हो, जसलेबाट के हुने भयो भन्नुहुन्छ भन्दा अर्थतन्त्रको मोनिटाइजेसन गर्नको लागि, अर्थतन्त्रको मौद्रिकीकरण गर्नको लागि महत्त्वपूर्ण भूमिका यो सेन्ट्रल ब्याङ्कले गर्दै आएको छ भन्ने कुरा तपाईँले बुझ्नुपर्ने रहन्छ। त्यसै गरी तपाईँको हेर्नुहुन्छ भने सेन्ट्रल ब्याङ्कले गर्दै आएको अर्को महत्त्वपूर्ण रोलको रूपमा तपाईँले बुझ्न सक्नुहुन्छ के भन्नुहुन्छ भन्दा तपाईँ के गर्ने भन्ने बुझ्न सक्नुहुन्छ भन्दा आर्थिक विकासमा सहजीकरण गरिराखेको छ है। आर्थिक विकासमा सहजीकरण, बुझ्नु नि, आर्थिक विकासमा सहजीकरण गरिराखेको छ। इकोनोमिक डेभलपमेन्ट भन्ने बित्तिकै बुझ्नुहुन्छ, आर्थिक विकास भन्ने बित्तिकै बुझ्नुहुन्छ। यो भनेको अर्थतन्त्रको सबै क्षेत्रको सकारात्मक रूपान्तरण हो। बुझ्नु के हो भन्नुहोस् त, सबै क्षेत्रको कस्तो हो रे, सकारात्मक रूपान्तरण हो भन्ने कुरा बुझ्नु भएको छ। सकारात्मक रूपान्तरण हो भन्ने कुरा बुझ्नु भएको छ। अब यो सकारात्मक रूपान्तरण हो भन्ने कुरा बुझिसके पश्चात के भयो भन्नुहुन्छ भन्दा सेन्ट्रल ब्याङ्कले, केन्द्रीय ब्याङ्कले के गर्ने काम गर्छ भन्दा विभिन्न क्षेत्र, विभिन्न वर्ग, विभिन्न समुदायलाई अनिवार्य रूपमा कर्जा प्रदान गर्नै पर्छ है। हो, अनिवार्य रूपमा वित्तीय पहुँच, वित्तीय साक्षरता अभिवृद्धि गर्नै पर्छ है। हो, यस्ता विभिन्न बाध्यात्मक परिस्थितिहरू सिर्जना गर्ने काम गरेको छ। विपन्न वर्ग कर्जा प्रदान गर्नै पर्छ है, कृषि क्षेत्रमा लगानी गर्नै पर्छ है, उत्पादनशील क्षेत्रमा लगानी गर्नै पर्छ भनेर यसले के गरिदिन्छ, क्राइटेरिया तोकिदिने काम गर्छ, त्यो पोलिसीहरू बनाउने काम गर्छ, जसले गर्दाखेरि अर्थतन्त्रको सबै क्षेत्रको सकारात्मक रूपान्तरण ल्याउन, सकारात्मक परिवर्तन ल्याउन महत्त्वपूर्ण भूमिका खेल्ने काम गर्छ। यसले सेन्ट्रल ब्याङ्कले डाइरेक्टली तपाईँको नगरे पनि यसले पोलिसी मार्फत नीति निर्माण गरेर त्यसमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने काम गर्दछ भन्ने कुरा तपाईँले बुझ्नुपर्ने रहन्छ। त्यसै गरी हेर्नुहुन्छ भने यसको अतिरिक्त अर्को तपाईँको महत्त्वपूर्ण है, महत्त्वपूर्ण तपाईँको एउटा रोलको रूपमा, भूमिकाको रूपमा हेर्नुहुन्छ भने भुक्तानी प्रणालीको विकास भन्छ है। भुक्तानी प्रणालीको विकास अथवा प्रणालीको विकास भनेर तपाईँले सम्झिन सक्नुहुन्छ। भुक्तानी प्रणालीको विकास अथवा भुक्तानी प्रणालीको विकास तथा आधुनिकीकरण पनि भन्न सक्नुहुन्छ। आधुनिकीकरण, मोडर्नाइजेसन भनेर पनि बुझ्न सक्नुहुन्छ। जस्तो तपाईँ के गरेको छ भन्नुहुन्छ भन्दा सेन्ट्रल ब्याङ्कले भुक्तानी प्रणाली भन्छ, पेमेन्ट सिस्टम, यो एनआरबीले दिएको उद्देश्य पनि हो। भुक्तानी प्रणाली अन्तर्गत सेन्ट्रल ब्याङ्कले विभिन्न किसिमका कसरी हुन्छ नेपालको पेमेन्ट सिस्टमलाई प्रभावकारी बनाउनका लागि, पेमेन्ट सिस्टमलाई सहज बनाउनका लागि, भुक्तानी प्रणालीमा सहजता ल्याउनका लागि के गरेको छ भन्नुहोस् त। हेर्नुहोस् त, आइपिएस भन्ने भन्छ, कनेक्ट आइपिएस भन्छ, यस्ता है कनेक्ट आइपिएस सम्बन्धी यस्ता व्यवस्थाहरू गरेको देख्न सक्नुहुन्छ। हो, क्युआर पेमेन्टलाई तपाईँले प्रोत्साहन गरेको देख्न सक्नुहुन्छ। तपाईँ इन्टर ब्याङ्क, इन्टर ब्रान्च है, इन्टर ब्याङ्क, इन्टर ब्रान्च यस्ता कारोबारहरूको विकास विस्तार गरेको देख्न सक्नुहुन्छ। आरटिजिएस भन्छ, रियल टाइम ग्रस सेटलमेन्ट, यस्ता विभिन्न पेमेन्ट्स टुलहरूको विकास विस्तार गर्दै गइराखेको देख्न सक्नुहुन्छ, जसले गर्दाखेरि पेमेन्ट सिस्टममा थप सहजता, थप सरलता हुँदै गएको देख्न सक्नुहुन्छ। यसमा पनि तपाईँको महत्त्वपूर्ण रोल कसले गरेको छ भन्नुहुन्छ भन्दा, सेन्ट्रल ब्याङ्कले गरेको छ भन्ने कुरा तपाईँले बुझ्न सक्नुहुन्छ। यसका अतिरिक्त अर्को तपाईँको महत्त्वपूर्ण तपाईँको भूमिकाको रूपमा हेर्न सक्नुहुन्छ विदेशी विनिमय व्यवस्थापन भनेर है। विदेशी विनिमय व्यवस्थापन, फरेन एक्सचेन्ज म्यानेजमेन्ट भनेर भन्न सक्नुहुन्छ है। फरेन एक्सचेन्ज म्यानेजमेन्ट, विदेशी विनिमय व्यवस्थापनमा खेलेको भूमिका भन्न सक्नुहुन्छ है। खेलेको भूमिका। हेर्नुहोस् त, सेन्ट्रल ब्याङ्क भनेको नेपालको केन्द्रीय ब्याङ्क है, होइन, केन्द्रीय ब्याङ्क भनेको सेन्ट्रल ब्याङ्क, नेपाल राष्ट्र ब्याङ्क। यसले के गर्ने काम गर्छ भन्नुहुन्छ भन्दा विदेशी मुद्राहरू सङ्कलन गर्ने, विदेशी मुद्राहरू सञ्चित गर्ने, विदेशी मुद्राहरूको एक्सचेन्ज गरिदिने, विदेशी मुद्राकोलाई स्थिर बनाइदिने, विदेशी मुद्रालाई कन्भर्टिबल बनाइदिने, विदेशी मुद्रालाई नन कन्भर्टिबल बनाउने, जसले तपाईँ इन्डिया र नेपालको के छ, पेग भएको छ नि त, स्थिर भएको छ नि त, त्यस्तो बनाउने आवश्यकता अनुसार देशलाई कसरी फाइदा हुन्छ त्यसलाई हेरेर आवश्यकता अनुसार तपाईँ एक्सचेन्ज रेटमा परिवर्तन गरिदिने कामहरू गर्ने काम गर्छ, त्यसको म्यानेजमेन्ट गर्ने काम गर्छ। विदेशी विनिमय काम गर्नको लागि जो इच्छुक छ तिनीहरूलाई लाइसेन्स प्रोभाइड गर्ने, उनीहरूले अनियमितता गर्ने बित्तिकै उनीहरूलाई कानुनी दायरामा ल्याउने हो, यसको दर निर्धारण गर्ने, विदेशी विनिमय तपाईँको विनिमय दर पद्धतिहरू निर्माण गरिदिने, यससँग सम्बन्धित पोलिसीहरू बनाउने हो। यस्ता सम्पूर्ण क्रियाकलाप कसले काम गर्छ? केन्द्रीय ब्याङ्कले गरेर बाह्य क्षेत्र स्थायित्वको लागि, एक्सटर्नल सेक्टर स्थायित्वको लागि के गर्ने काम गर्छ भन्नुहुन्छ भन्दा यसले महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने गर्दछ भन्ने कुरा पनि तपाईँले बुझ्नुपर्ने रहन्छ। त्यसै गरी तपाईँको अर्को महत्त्वपूर्ण भूमिकाको रूपमा तपाईँले बुझ्न सक्नुहुन्छ के भन्नुहुन्छ भन्दा तरलता व्यवस्थापनमा खेलेको भूमिका, तरलता व्यवस्थापनमा खेलेको भूमिका, बुझ्नुभयो नि, तरलता व्यवस्थापनमा खेलेको भूमिका। अर्थात् भन्न खोजेको के भन्नुहुन्छ भन्दा तरलता व्यवस्थापन भन्छ, लिक्विडिटी म्यानेजमेन्ट भन्छ। अर्थतन्त्रमा जब तरलता अभाव हुने काम गर्छ। अर्थतन्त्रमा जब पैसाको कमी हुने काम गर्छ, बैंक तथा वित्तीय संस्थालाई समस्या पर्ने काम गर्छ, तब केन्द्रीय ब्याङ्कले के गर्ने काम गर्छ भन्नुहुन्छ भन्दा आवश्यक पर्ने पैसा उपलब्ध गराइदिने काम गर्छ, जसले गर्दा इकोनोमी सहज हुने भयो, इकोनोमीलाई सहजता प्रदान गर्ने भयो, जसलाई हामी रिपो भनेर पनि भन्ने काम गर्छौँ। र जब अर्थतन्त्रमा पैसा बढी हुन्छ नि, मार्केटमा पैसा बढी हुन्छ नि, तब त्यो पैसालाई मोपअप गरिदिने काम गर्छ, प्रशोधन गरिदिने काम गर्छ, तानिदिने काम गर्छ र अर्थतन्त्रमा जति मात्रामा तरलता आवश्यकता पर्ने हो नि, हो त्यति मात्रा मात्रै तरलता राखिदिने काम गर्छ साथी, बुझ्नु नि। त्यस कारणले गर्दा अर्थतन्त्रको ब्याङ्किङ सेक्टरमा भएको जुन तरलता छ नि, हो त्यो तरलता व्यवस्थापनमा पनि महत्त्वपूर्ण भूमिका निर्वाह कसले गरेको छ भन्नुहुन्छ भन्दा सेन्ट्रल ब्याङ्कले गरेको छ भन्ने कुरा तपाईँले बुझ्न सक्नुहुन्छ है त। त्यसै गरी तपाईँको हेर्नुहुन्छ भने यसले के गर्ने काम गर्छ भन्नुहुन्छ भन्दा अर्को महत्त्वपूर्ण भूमिकाको रूपमा तपाईँले हेर्न सक्नुहुन्छ। अर्को महत्त्वपूर्ण भूमिकाको रूपमा तपाईँले हेर्न सक्नुहुन्छ के भन्नुहुन्छ भन्दा सरकारको आर्थिक सल्लाहकार, आर्थिक सल्लाहकारको भूमिका, आर्थिक सल्लाहकारमा खेलेको भूमिका भनेर तपाईँले भन्न सक्नुहुन्छ है त। आर्थिक सल्लाहकारमा खेलेको भूमिका अर्थात् हेर्नुहोस् त, केन्द्रीय ब्याङ्क भनेको के हो भन्नुहुन्छ भन्दा हामी झट्ट के भन्छौँ, ए यो त सरकारको ब्याङ्क हो रे नि त, यो त गभर्मेन्टको ब्याङ्क हो रे नि त भनेर भन्छौँ नि त। अर्थात् सरकारको ब्याङ्कको हैसियत, अर्थात् सरकारलाई अर्थतन्त्रको संरचना कसरी प्रभावकारी बनाउने त, अर्थतन्त्रमा पब्लिक डेप्ट सार्वजनिक ऋण कसरी म्यानेज गर्ने त, सरकारलाई आवश्यक पर्ने अल्पकालीन ऋण कहाँबाट सङ्कलन गर्ने त, ऋणको व्यवस्थापन कसरी गरिदिने त, सरकारको पैसाको व्यवस्थापन कसरी गरिदिने त, सरकारको राजस्व कसरी सङ्कलन गर्ने, सङ्कलित राजस्वको कसरी परिचालन गर्ने, सम्पूर्ण क्रियाकलापमा आफू सामेल पनि हुने काम गर्छ केन्द्रीय ब्याङ्क हो। आफूले सल्लाह पनि दिने काम गर्छ, सुझाव पनि दिने काम गर्छ हो। त्यस कारणले गर्दा सरकारको आर्थिक सल्लाहकारमा पनि यसले महत्त्वपूर्ण भूमिका खेलेको छ साथी, बुझ्नु नि। यसले महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आइराखेको छ भन्ने कुरा तपाईँले बुझ्न सक्नुहुन्छ। अर्को तपाईँको हेर्नुहुन्छ भने 7 यो 8 तपाईँले 9 नम्बरमा हेर्न सक्नुहुन्छ, वित्तीय साक्षरता, वित्तीय साक्षरता, वित्तीय साक्षरता, वित्तीय समावेशीकरण भन्छ, वित्तीय साक्षरता, वित्तीय समावेशीकरण तथा ग्राहक संरक्षण, ग्राहक संरक्षणमा खेलेको भूमिका, ग्राहक संरक्षणमा खेलेको भूमिका। हेर्नुहोस् त साथीहरू है, हेर्नुहोस् त साथीहरू, के भन्न खोजेको भन्नुहुन्छ भन्दा यो तपाईँ सेन्ट्रल ब्याङ्कले, केन्द्रीय ब्याङ्कले के गरेको छ भन्नुहुन्छ भन्दा कसरी हुन्छ फाइनेन्सियल लिट्रेसी, पैसा के हो, अझ फाइनेन्सियल लिट्रेसी मात्र नभएर अहिले त डिजिटल लिट्रेसी पनि भन्छ हो। अर्थात् पैसा के हो, पैसाको मोबिलाइजेसन कसरी गर्ने, पैसाको व्यवस्थापन कसरी गर्ने, पैसाको भ्यालु चिन्हाउनका लागि यसले के गर्ने काम गर्छ भन्दा विभिन्न वित्तीय साक्षरता सम्बन्धी क्रियाकलापहरू सञ्चालन गर्ने, बैंक तथा वित्तीय संस्थाहरूलाई वित्तीय साक्षरता सम्बन्धी कार्यक्रम सञ्चालन गर्न लगाउने, वित्तीय पहुँच वित्तीय साक्षरता बढाउन लगाउने, वित्तीय ब्याङ्किङ पहुँच वित्तीय तपाईँको पहुँच अभिवृद्धि गर्न लगाउने, यसले महत्त्वपूर्ण नीतिहरू निर्माण गरेर त्यसलाई डाइरेक्टली इन्डाइरेक्टली महत्त्वपूर्ण भूमिका खेलिराखेको हुन्छ। र तपाईँको संस्थामा, बैंक तथा वित्तीय संस्थामा आउने ग्राहकलाई कसरी संरक्षण गर्न सकिन्छ त, उनीहरूलाई कसरी लङ टर्मसम्म प्रोटेक्सन गर्न सकिन्छ त, हो त्यसलाई कसरी गर्नका लागि समेत यसले महत्त्वपूर्ण भूमिका नीति मार्फत तिनीहरूलाई सम्बोधन गरेर महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आइराखेको तपाईँ हामीले देख्न सक्नुहुन्छ हो। यस्ता यस्ता समग्रमा मैले दुई चारवटा तपाईँहरूलाई यसका तपाईँको रोलको बारेमा चर्चा गरेँ। यस्ता विभिन्न रोलहरू, यस्ता महत्त्वपूर्ण भूमिकाहरू कसले भन्दा सेन्ट्रल ब्याङ्कले, केन्द्रीय ब्याङ्कले निर्वाह गर्दै आइराखेको छ। नेपालको परिप्रेक्ष्यमा पनि यस्ता रोलहरू मार्फत देशको सर्वपक्षीय विकास गर्न, देशको सम्पूर्ण क्षेत्रको विकास गर्न, देशको सर्वपक्षीय विकास गर्न, सबै क्षेत्रको सकारात्मक रूपान्तरण गर्न सेन्ट्रल ब्याङ्कले स्थापना कालदेखि हालसम्म महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आइराखेको छ। अझै सेन्ट्रल ब्याङ्कको थप तपाईको संरचनागत सुधार गरेर हुनसक्छ, नीतिगत सुधार गरेर हुनसक्छ, यसको सशक्तिकरण गरेर हुनसक्छ, यिनीहरूको कर्मचारीको इम्पावरमेन्ट गरेर हुनसक्छ। अझै यसलाई थप सशक्तिकरण गरेर, थप सबलीकरण गरेर हाम्रो सेन्ट्रल ब्याङ्कको रूपमा रहेको नेपाल राष्ट्र ब्याङ्कलाई थप सशक्तिकरण मार्फत अझ नेपालको समग्र ब्याङ्किङ क्षेत्रको थप स्थायित्व, थप तपाईँको दिगो विकासतर्फ लैजानका लागि अझ सेन्ट्रल ब्याङ्क कटिबद्ध भएर लाग्नुपर्छ जस्तो मलाई लाग्छ। हो, यति भन्दै आजको तपाईँको भिडियोमा मैले सरसर्ती सेन्ट्रल ब्याङ्कको भूमिकाको बारेमा सरसर्ती भने। तपाईँले 5 मार्क्समा आउन सक्छ। आयो भने तपाईँ धेरै केही लेख्नु पर्दैन, सिधा के लेख्ने भन्दा सेन्ट्रल ब्याङ्कको भूमिका भनेर आयो भने सेन्ट्रल ब्याङ्क भनेको देशको सर्वोच्च ब्याङ्क हो, जसले देशको आर्थिक विकास गर्नको लागि, त्यसै गरी देशमा भएका सम्पूर्ण ब्याङ्क तथा वित्तीय संस्थाको नियमन, निरीक्षण तथा सुपरिवेक्षण गर्नको लागि सबैभन्दा पहिलो नोट निष्कासन गर्नको लागि एकाधिकार प्राप्त गरेको हुन्छ भन्ने कुरा बुझ्नुपर्ने हुन्छ। ब्याङ्कले केन्द्रीय ब्याङ्कको भूमिका यो देश अनुसार फरक फरक पर्ने काम गर्छ। विकासशील देशहरूमा, विकास उन्मुख देशहरूमा, विकसित देशहरूमा हो, यस्ता देशहरूमा केन्द्रीय ब्याङ्कको भूमिका फरक फरक पर्न सक्छ। तथापि यहाँ हामीले सेन्ट्रल ब्याङ्कका केही महत्त्वपूर्ण भूमिकाहरूलाई संक्षिप्त रूपमा चर्चा गरेका छौँ भनेर भन्ने। त्यसपछि सरसर्ती लेखिदिने साख नियन्त्रणको भूमिका, वित्तीय स्थायित्वको भूमिका, अर्थतन्त्रको मौद्रीकरणमा खेलेको भूमिका, आर्थिक विकासमा सहजीकरणमा खेलेको भूमिका, भुक्तानी प्रणालीको विकास तथा आधुनिकीकरणमा खेलेको भूमिका, विदेशी विनिमय व्यवस्थापनमा खेलेको भूमिका, तरलता व्यवस्थापनमा खेलेको भूमिका, सरकारको आर्थिक सल्लाहकारमा खेलेको भूमिका, वित्तीय साक्षरता, वित्तीय समावेशीकरण तथा ग्राहक संरक्षणमा खेलेको भूमिका आदि भनेर यसरी तपाईँले 5 नम्बरमा यसरी लेखिदिन सक्नुहुन्छ। सरसर्ती त पोइन्ट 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 गरेर तपाईँ लेखिदिन सक्नुहुन्छ। यति लेख्नुभयो भने तपाईँलाई इजिली तपाईँले मार्क्स अब्टेन गर्न सक्नुहुन्छ भनेर भन्न चाहन्छु। तथापि अहिलेसम्म मैले सरसर्ती तपाईँहरूलाई भने, यसरी भन्दा पनि तपाईँलाई केही कन्फ्युजन छ, तपाईँको मनमा डाउट छ भने कृपया कमेन्ट गर्न नबिर्सनुहोला। तपाईँको कमेन्टका आधारमा हामीले फेरि अर्को भिडियोहरू ल्याउने नै छौँ। यति भन्दै आजको यस भिडियोबाट म तपाईँकै साथी अङ्कित रावल पनि बिदा हुन्छु। हामी फेरि अर्को भिडियो मार्फत भेटिनेछौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। हस्त नमस्कार।